नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। निर्वाचन नजिक्दै गर्दा आम नागरिक दलहरूको घोषणापत्रको प्रतीक्षामा। घोषणापत्र कागजी खोस्टा बनिरहेको वास्तविकता बीच पनि मतदाताको चासो भने उस्तै।
सम्पत्ति शुद्धिकरणको उच्च जोखिममा रहेको स्थितिमा नेपालमा मनाइयो सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान र कारबाही भने निराशाजनक।
आसन्न निर्वाचनमा हुने खर्च र स्रोत व्यवस्थापनका विषयमा आम चासो। 19 अर्ब 21 करोड खर्च हुने अनावश्यक भारका रूपमा नभई आधारभूत आवश्यकताका रूपमा लिनुपर्ने।
विश्व बजारसँगै नेपालमा पनि सुन चाँदीको भावमा नयाँ रेकर्ड कायम हुने क्रम जारी। मूल्यवृद्धिप्रति व्यवसायी, सरोकारवाला तथा आम उपभोक्ताको चासो।
सर्लाहीमा दादुरा संक्रमण देखिएपछि खोप अभियान तीव्र। मलङ्गवा नगरपालिका 3 र त्यससँग जोडिएको वडाका 6 महिनादेखि 15 वर्षका बालबालिकालाई खोप।
उत्तर कोरियाली नेता किम जोङ उनले आणविक प्रतिरोध क्षमता अझ सुदृढ पार्ने योजना सार्वजनिक गर्ने। लार्ज क्यालिबर मल्टिपल रकेट लन्चरको अभ्यास।
र बङ्गलादेश आइसिसी महिला T20 विश्वकपमा छनौट। थाइल्यान्ड 39 रनले पराजित। 166 रनको लक्ष्य पछ्याउँदा 20 ओभरमा 8 विकेट गुमाउँदै 126 रनमा सीमित।
माउन्टेन समाचार अब विस्तारमा। निर्वाचन नजिकिँदै गर्दा आम नागरिक दलहरूको घोषणापत्र कुरेर बसेका छन्। दलहरूका घोषणापत्र कागजी खोस्टा बनिरहेको वास्तविकताबीच पनि मतदाताको चासो भने त्यसैमा छ। अब घोषणापत्र कागजी खोस्टा नहुने विश्वासमा छन् मतदाताहरू। एक रिपोर्ट।
चुनावसँगै आम नागरिक अहिले दलहरूको घोषणापत्र कुरेर बसेका छन्। अबको निर्वाचनमा प्रश्न केवल नयाँ घोषणापत्रमा के लेखिन्छ भन्ने मात्र होइन, पुराना घोषणापत्रबाट के सिकियो, कुन एजेन्डा कार्यान्वयन योग्य छन्, कसले रोजगारी, लगानी र निजी क्षेत्रको विश्वास जित्न सक्छ भन्ने पनि विश्लेषण मतदाताले गर्छन्। नेपालमा घोषणापत्र अझै पनि बाध्यकारी नीतिको दस्तावेज बन्न सकेको छैन। सत्ता साझेदारीले प्राथमिकता निर्धारण गर्छ, घोषणापत्र बेपत्ता हुन्छ। नयाँ परिवेशमा परिवर्तन महसुस हुने खालको घोषणापत्रले सुशासनलाई जोड दिने नै छ। आर्थिक सुधारका लागि आवश्यक राजनैतिक स्थिरता, नीति निरन्तरता र निजी क्षेत्रसँग विश्वास फर्काउनु पर्नेछ। फेरि पनि निजी क्षेत्रहरूले राजनैतिक दलहरूलाई आर्थिक सुधार, रोजगारी सिर्जना, नीतिगत स्थिरता र लगानी मैत्री वातावरणलाई प्राथमिकतामा राख्न जोड दिइरहेका छन्। 2079 सालको निर्वाचनमा दलहरूले गरेका महत्वाकांक्षी आर्थिक प्रतिबद्धताहरू पूरा नभएको प्रतिक्रिया नै हो यो। घोषणापत्रहरू आकर्षक नारा र गुलिया आश्वासनका पुलिन्दा भएर मात्र हुँदैन, व्यावहारिक र कार्यान्वयन योग्य हुनैपर्छ। दलहरू घोषणापत्रलाई राजनैतिक दस्तावेज मात्रै ठान्ने मानसिकताबाट मुक्त हुनैपर्छ। राजनीतिकसँग जोडिएका सीमित व्यवसायीहरूको एकाधिकारले प्रतिस्पर्धा रोकेको छ। यसलाई पनि कुनै दलले सम्बोधन गरेका छैनन्। ओझेलमा परिरहेको राष्ट्रिय प्राथमिकताका मुद्दामा दलहरू स्पष्ट हुनु नै अहिलेको आवश्यकता हो। घोषणापत्रहरूले त्यसको नवीनतम रोडम्याप प्रस्तुत गर्नुपर्छ। उत्पादकत्व सम्बन्धी विश्वका प्राय सबै तथ्याङ्कहरूमा नेपाल पुछारतिर नै छ। जबसम्म नागरिकहरूको उत्पादकत्व वृद्धि हुँदैन, आधुनिक समाजका समस्याहरू जिउका तिउ नै रहन्छन्। यसलाई घोषणापत्रहरूले आत्मसात गर्न सक्नुपर्छ। तीन तहका सरकारको सहकार्यको मोडेल नै बनिसकेको छैन। लोकतन्त्रले परिकल्पना गरेको अर्थतन्त्र, समाज र राजनीति सञ्चालनका लागि तीन तहका सरकारबीच सहकार्य अपरिहार्य छ। त्यसको मोडेलका बारेमा दलहरूका नीतिगत अवधारणा प्रष्ट हुनुपर्छ। घोषणापत्रमा बैंकमा पैसा थुप्रिने तर कर्जा प्रभाव नहुने अवस्थामा सानोतिनो सुधारले मात्र परिवर्तन सम्भव छैन।
कुल गृहस्थ उत्पादनमा वार्षिक रूपमा 15 देखि 20% योगदान गर्ने क्षेत्रको पहिचान र त्यसको रणनीति नभएको कागजात भाषणमा मात्र हुनेछन्। कृषि, पर्यटन र जलस्रोत विकासको प्रष्ट खाका, रोजगारी कहाँ र कसरी स्पष्ट नीतिले योजना र भाषणमा मात्र सीमित नभई रोजगारी, त्यसमा पनि गुणस्तरीय रोजगारी कहाँ र कसरी सिर्जना हुने जनतालाई प्रष्ट योजना आवश्यक छ। तिनै तहका सरकारहरूले आफैले योजना गरेको पुँजीगत खर्च सबै गर्न नसकेको एक दशक हुन लागिसकेको छ। रोजगारी सिर्जना र बजार चलायमान हुन नसक्नुको एउटा ठूलो कारण यो पनि हो। यसमा घोषणा पत्रहरूले जीवन्त योजना दिनुपर्छ। नेपालमा निशुल्क नारा घन्काइए पनि व्यक्तिगत कमाईको धेरै खर्च शिक्षा र स्वास्थ्यमा हुने गरेको छ। यसमा निजी क्षेत्रको लगानी पनि धेरै छ। यसमा सन्तुलित निकासका लागि घोषणा पत्रहरूले यसको सम्बोधन गर्नै पर्छ। यस्ता सयौं मुद्दाको निकास घोषणा पत्र जारी गरेर मात्र पुग्दैन, जीवन्त दस्तावेज आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
नेपाल सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिको जोखिमपूर्ण स्थितिमा रहेको छ। यसैबीचमा बुधबार सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस 2082 विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। यस अवसरमा सरकारवालाहरूले नेपाललाई वित्तीय कार्यवाही कार्यदल FATF को ग्रे लिस्टबाट जति सक्दो चाँडो बाहिर निकाल्न सबै क्षेत्र र निकाय जिम्मेवार भएर लाग्नुपर्ने धारणा राखेका छन्।
सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी नियन्त्रण पछिल्लो समय समग्र विश्वको चासोको विषय बनिरहेको छ। भूमिगत अर्थतन्त्रले विश्वव्यापी वित्तीय संरचनामा पार्ने असर बढिरहेको सन्दर्भमा सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा हुने वित्तीय लगानी निवारणमा सबैको ध्यान केन्द्रित भएको हो। नेपाल संयुक्त राष्ट्रसङ्घको लागु औषध तथा मनोरोगजन्य पदार्थको अवैध ओसार पसार विरुद्धको महासन्धिको पक्ष राष्ट्र पनि हो। यस्तै Asia Pacific Group of Money लन्डरिङको सदस्य भएसँगै नेपाल सम्पत्ति शुद्धिकरण निवारणको विश्वव्यापी अभियानमा सामेल भएको देखिन्छ। उपरोक्त महासन्धि तथा अन्तर्राष्ट्रिय उपकरणहरूले सिर्जना गरेको दायित्वलाई कार्यान्वयन गर्न 2064 माघ 14 गते सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ निवारण ऐन 2064 नेपालमा जारी भएको छ। ऐन जारी भए पश्चात सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी अपराधको अनुसन्धान गर्ने विशिष्टीकृत तथा सक्षम निकायको रूपमा 2068 असार 31 गते सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना समेत भएको छ। तर पनि नेपाल बैंक तथा वित्तीय संस्था र सहकारी, सार्वजनिक क्षेत्र, क्यासिनो, बहुमूल्य धातुको व्यापार, घरजग्गाको कारोबार लगायत सम्पत्ति शुद्धिकरणको उच्च जोखिममा परेको छ। FATFले 9 फागुन 2081मा नेपाललाई दोस्रो पटक जोखिमपूर्ण स्थिति अर्थात् खैरो सूचीमा राखेको छ, जसका कारण विदेशी लगानी अपेक्षा अनुसार आउन सकेको छैन भने वित्तीय प्रणालीप्रतिको विश्वास कमजोर बनेको छ। सुधार मार्फत लगानी वातावरण सुधार गर्नुपर्ने कुरामा सरकारको ध्यान गएको छैन। सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दामा अनुसन्धान, अभियोजन र कारवाही प्रक्रियालाई प्रभावकारी बनाइनुपर्नेमा उल्टै मुद्दा फिर्ता लिने निर्णय भएका देखिन्छन्। यसै सन्दर्भमा सम्पत्ति शुद्धिकरण निवारण विरुद्ध जनचेतना फैलाउनुका साथै अपराध निवारणमा सामाजिक सहयोग र समर्थन जुटाउन तथा सम्पत्ति शुद्धिकरण निवारण प्रणालीका सम्बन्धमा मुलुकमा देखा परेका चुनौती समाधानका लागि सहकार्य गर्न सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाइँदै आएको छ। अवैध रूपमा आर्जित सम्पत्तिलाई वैध बनाउने गतिविधि विरुद्ध राज्य, नियामक निकाय र नागरिक समाजको साझा प्रतिबद्धता स्मरण गराउने अवसरका रूपमा यो दिवसलाई लिनु आवश्यक देखिन्छ। त्यसकारण यो दिवस औपचारिक कार्यक्रममा सीमित नबसी व्यवहारिक सुधारको प्रतिबद्धतासँग जोडिनु जरुरी छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन, राष्ट्र ब्याङ्कका निर्देशन, वित्तीय सूचना इकाइको सक्रियता अपेक्षित प्रभावकारी बन्न नसक्दा अन्तर्राष्ट्रिय मापदण्डको कसीमा नेपाल कमजोर देखिएको यथार्थ पनि लुकाउन सकिएको छैन। कानुन भए पनि प्रभावकारी अनुसन्धान, अभियोजन र दोषीमाथि कारवाही कमजोर छ। राजनैतिक संरक्षण, प्रशासनिक ढिलासुस्ती, नियामक निकायबीचको समन्वय अभाव र नगद कारोबारमा निर्भर अर्थतन्त्रले समस्या थप जटिल बनाएको छ। सम्पत्ति शुद्धिकरण विरुद्धको दिवस दिवस मात्र नभई सुशासन, आर्थिक अनुशासन र नागरिक विश्वासको प्रश्न हो भन्ने रूपमा नेतृत्वले बुझ्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
यसैबीच अर्थमन्त्री रामेश्वर खनालले सम्पत्ति शुद्धिकरण, मनी लन्डरिङ सम्बन्धी अपराधमा संलग्नहरूको सम्पत्ति तत्काल जफत गर्नुपर्ने स्पष्ट गर्नुभएको छ। अन्तर्राष्ट्रिय संस्थाहरू FATF, financial action task force र एपिजी एसिया पेसिफिक ग्रुपका प्रतिनिधिहरूले नेपालको प्रगतिप्रति चासो व्यक्त गरिरहेको सन्दर्भमा बुधबार एक कार्यक्रममा मन्त्री खनालले सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराधमा संलग्नहरूको सम्पत्ति तत्काल जफत गर्नुपर्ने स्पष्ट गर्नुभएको हो। उहाँका अनुसार नेपालको यस विषयमा गरेको प्रगति अझै पनि कमजोर रहेकाले ग्रे लिस्टबाट बाहिर आउन कठिन छ। एफएटिएफ र एपिजीका प्रतिनिधिहरूले नेपालको प्रयास सन्तोषजनक नभएको भनिरहेको खनालले जानकारी दिनुभयो। दोषीहरूको सम्पत्ति जफत गरेका प्रमाण अन्तर्राष्ट्रिय समुदाय समक्ष पेश गर्ने हो भने नेपाल छिट्टै ग्रे लिस्टबाट बाहिर निस्कने अर्थमन्त्री खनालले विश्वास व्यक्त गर्नुभयो।
निरपराध व्यक्तिलाई उसलाई जालसाजी गरेर फसाएर मुद्दा लैजाने भन्न खोजेको होइन कि हामीले जेन्युइन अपराधी, जसले अपराध गरेको छ, जसले सम्पत्ति शुद्धिकरणको काम गरेको छ, जो ठुला केसहरूमा इन्भल्भ भएको छ, त्यसमा यो केसमा हामीले त्यो सम्पत्तिको सिजिङ पनि गऱ्यौँ, त्यो जफत पनि गऱ्यौँ, त्यसलाई सरकारले ग्रहण पनि गर्यो र त्यसको व्यवस्थापन गर्ने काम पनि गर्यौँ। प्रमाण लिएर जान सक्यौँ भने हामीले सिग्निफिकेन्टली प्रगति गरेको हुन्छ। सेक्टर वाइज रिस्क, प्रत्येक सेक्टरमा कस्तो कस्तो किसिमको रिस्क छ भन्ने विषयमा पनि हामीले अझैसम्म पनि पर्याप्त मात्रामा काम गर्न सकेका छैनौँ। त्यो काम गर्न सक्यौँ भने पनि हामीले अर्को चरणको सुधारको निमित्त र ग्रे लिस्टबाट मुक्त हुनको निमित्त काम गरेको देखिन सक्छ।
कार्यक्रममा उद्योग मन्त्री अनिल सिन्हाले मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्नका लागि कुनै एकमात्र नभई सबै निकायहरू उत्तिकै जिम्मेवार रहेको बताउनुभयो। उहाँले आन्तरिक कार्ययोजना बनाई व्यवस्थित ढङ्गबाट अघि बढ्न कार्यसम्पादन प्रक्रियामा सुधार ल्याउन पनि जरुरी रहेको औल्याउनुभयो।
यो ग्रे लिस्ट सूचीबाट नेपाल बाहिरको लागि कुनै एक निकाय मात्र नभई राज्यका सबै संयन्त्र, सबै निकायहरू उत्तिकै महत्त्वपूर्ण र भूमिका रहने र सोको लागि सबै निकायले एक्सन प्लानमा रहेका कार्यमध्ये आफ्नो क्षेत्रसँग सम्बन्धित कार्यहरूको कार्यान्वयनको लागि आन्तरिक कार्ययोजना बनाई व्यवस्थित तवरबाट अघि बढ्नु अत्यन्तै जरुरी रहेको हामी सबैले अनुभव गरेको विषय हो।
यस्तै नेपाल राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नर बम बहादुर मिश्रले ब्याङ्किङ क्षेत्रमा सम्पत्ति शुद्धिकरणको जोखिम छिटो र बढी हुने बताउनुभयो। उहाँले सम्पत्ति शुद्धिकरण सम्बन्धी तेस्रो राष्ट्रिय मूल्याङ्कन सुरु भएको र तोकिएको समयमै पूरा गर्नुपर्नेमा जोड दिनुभयो।
बैंकिङ क्षेत्र सम्पत्ति शुद्धिकरणको जोखिम छिटो र अधिक रूपमा प्रभावित हुने र त्यसको असर पनि उल्लेख्य हुने विषय अन्तर्राष्ट्रिय रूपमा सक्रिय वित्तीय संस्थाहरूमा भएका घटनाहरूबाट हामी सबै जानकार नै छौँ। त्यस्तै अन्य क्षेत्रमा पनि विभिन्न खालका जोखिमहरू छन्। यसै सन्दर्भमा भर्खरै तेस्रो राष्ट्रिय मूल्याङ्कन एनआरए हामीले कुरा गरिसकेका छौँ, सुरु भएको छ र यस कार्यलाई प्राथमिकताका साथ तोकिएको समयसीमाभित्रै सम्पन्न गर्नुपर्ने हुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण छ।
उहाँले सम्पत्ति शुद्धिकरणका अपराधहरू नियन्त्रणमा गम्भीर हुन राज्यको ध्यानाकर्षण समेत गराउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। लोकतन्त्रको मेरुदण्ड निर्वाचन नै हो। निर्वाचनले जनप्रतिनिधि मात्र चयन नगरी लोकतान्त्रिक अभ्यासप्रतिको जनविश्वासको परीक्षा पनि लिन्छ। यो सँगै पछिल्लो समय नेपालको निर्वाचन प्रणाली एकदमै महँगो हुँदै गएको भन्ने विश्लेषण पनि बेला बेलामा चर्चा हुने गर्दछ। यसैबीच दबावमा रहेको आर्थिक अवस्थाबीच हुन लागेको फागुन 21 को निर्वाचनमा हुने खर्च र स्रोत व्यवस्थापनका विषयमा आम चासो देखिएको छ।
जेनजी आन्दोलनसँगै उत्पन्न पछिल्लो विषम राजनैतिक परिस्थितिबीच अन्तरिम सरकार गठन र संसद विघटनपछि फागुन 21मा प्रतिनिधि सभा निर्वाचन हुँदैछ। दबावमा रहेको अर्थतन्त्रको अवस्थाका बीच हुन लागेको यो निर्वाचनमा लाग्ने खर्च र त्यसको व्यवस्थापन कसरी हुँदैछ भन्ने आम चासोको विषय समेत बनिरहेको छ। वास्तवमा निर्वाचन आफैमा महँगो प्रक्रिया हो। निर्वाचन आयोगको व्यवस्थापन, मतदान केन्द्रको स्थापना, मतपत्र तथा मतदान सामग्रीको छपाई, कर्मचारी परिचालन, सुरक्षा व्यवस्था, मतगणना, सूचना प्रविधिको प्रयोग, मतदाता शिक्षा जस्ता कार्यहरूमा देशको ढुकुटीबाट धेरै रकम खर्च हुन्छ। साथै नेपालमा भौगोलिक विकटता र दुर्गम क्षेत्र समेत भएकोले यातायात, सञ्चार र सुरक्षामा थप खर्च समेत हुने गरेको छ। सरकारले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगसहित तीनवटा निकायलाई 19 अर्ब 21 करोड रुपैयाँ स्रोत सुनिश्चितता गरेको छ।
अर्थ मन्त्रालयका अनुसार यसपटक गृह मन्त्रालयलाई 10 अर्ब 49 करोड, रक्षा मन्त्रालयलाई 1 अर्ब 99 करोड र निर्वाचन आयोगलाई 6 अर्ब 72 करोड रुपैयाँ स्रोत सुनिश्चित गरिएको हो। सबै रकम आन्तरिक स्रोतबाटै जुटाइएको छ। निर्वाचन आयोगका अनुसार सबैभन्दा बढी खर्च निर्वाचन सामग्री र मतदाता शिक्षा र सुरक्षामा हुन्छ। यसमा ढुवानी, मतदान केन्द्रको निर्माण, कर्मचारी खटनपटन लगायत निर्वाचन प्रहरी परिचालन र सुरक्षाका लागि हुने खर्च समेत समेटिन्छ। मतदाता शिक्षा कार्यक्रमको सञ्चालन बाहेक कतिपय दातृ निकायले पनि सहयोग गर्ने गरेका छन्। अघिल्ला पटकका निर्वाचनहरूमा जस्तै सवारी साधन र मत खसाल्ने बाकस, ल्यापटप जस्ता विभिन्न निर्वाचन सामग्री यसपटक पनि दातृ निकायले उपलब्ध गराएका छन्। यसबाहेक कतिपय विगतमा नै खरिद गरिएका निर्वाचन सामग्रीहरूलाई आवश्यक सुधार गरेर प्रयोगमा ल्याउने व्यवस्था गरिएको छ। यसअघि 2062-63 को जनआन्दोलनपछि भएको पहिलो संविधान सभा निर्वाचनमा 2 अर्ब 80 करोड खर्च भएको तथ्याङ्क छ। यस्तै 2048 सालको आम निर्वाचन करिब 1 करोड 10 लाखमा मात्रै खर्च गरी निर्वाचन सम्पन्न भएको आयोगको तथ्याङ्क छ। अघिल्लो पटक भएको प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि निर्वाचन आयोगले 6 अर्ब 67 करोड भन्दा बढी खर्च गरेको महालेखा परीक्षकको तथ्याङ्क छ। यसका साथै उम्मेद्वार र राजनैतिक दलले समेत निर्वाचनका बेला अत्यधिक खर्च गर्ने गर्छन्। प्रचार प्रसार, यातायात, कार्यकर्ता परिचालन, सामाजिक सञ्जालको प्रयोग, भोज भतेर र सहयोग वितरण जस्ता शीर्षकमा हुने अनौपचारिक खर्चले वास्तविक खर्च धेरै गुणा बढाएको यथार्थ हामीसँग छ। यसपटक भने आयोगले निर्वाचन सम्बन्धी सम्पूर्ण खर्च ब्याङ्किङ प्रणालीबाट गर्नुपर्ने व्यवस्था गरेकोमा उम्मेद्वार तथा राजनैतिक दलले गर्ने खर्चमा पारदर्शिताको अपेक्षा भने गरिएको छ। राजनैतिक स्थायित्व, सुशासन र जनताको विश्वास कायम राख्न समयमै र विश्वासयोग्य निर्वाचन अनिवार्य छ। त्यसकारण निर्वाचनमा हुने खर्चलाई अनावश्यक भारका रूपमा नभई लोकतन्त्र सुदृढ बनाउने आधारभूत आवश्यकताका रूपमा लिएर स्वीकार गर्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो। स्थानीय बजारमा सुन र चाँदीको भाव निरन्तर उकालो लाग्दै नयाँ कीर्तिमान कायम गरिरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मात्रै छापावाल सुन नयाँ कीर्तिमान बनाउँदै हालसम्मकै उच्च बिन्दुमा पुगिरहेको छ। सुन र चाँदीको मूल्यमा भएको तीव्र वृद्धिले गहना व्यवसाय प्रभावित भएका छन्। नेपाली बजारमा मात्र नभई विश्व बजारमै सुनको मूल्य निरन्तर उकालो लागिरहेको देखिन्छ। एकपछि अर्को गर्दै सुनले नयाँ कीर्तिमान कायम गरिरहेको अवस्थामा मूल्य वृद्धिप्रति सुनचाँदी व्यवसायी, सरोकारवाला निकाय तथा उपभोक्ताको चासो बढेको छ। एकै दिन प्रति तोला करिब 10,000 रुपैयाँसम्मको वृद्धि भएपछि उपभोक्ता मात्र होइनन्, व्यवसायीहरू समेत अचम्मित बनेका छन्। आर्थिक मन्दीको चाप कम हुन नपाउँदै सुनको मूल्य एकाएक बढ्नुले व्यवसायीहरू हर्षित हुनुभन्दा निराश र आश्चर्य मानिरहेका छन्। हाल ग्रिनल्यान्ड सम्बन्धी विषयमा संयुक्त राज्य अमेरिका र नेटोबीच तनाव बढ्दै गएको छ। यसले पनि विश्व वित्तीय बजारमा अन्यल सिर्जना गरेको छ। यस्तै विश्व अर्थतन्त्रमा मन्दी, ब्याङ्किङ सङ्कट, युद्ध तथा भू राजनैतिक तनाव बढ्दा लगानीकर्ताहरू जोखिमयुक्त सम्पत्तिबाट हटेर सुरक्षित लगानीतर्फ आकर्षित हुँदा सुन महँगिएको विश्लेषकहरू बताउँछन्। रुस युक्रेन युद्ध, मध्यपूर्वको अस्थिरता, चीन ताइवान जस्ता संवेदनशील विषयले विश्व बजारमा अनिश्चितता बढाइरहेका छन्। यस्तो परिस्थितिमा लगानीकर्ताहरू सुरक्षित विकल्पका रूपमा सुनतर्फ आकर्षित हुने भएकाले यसको मूल्य बढेको जानकारहरूको भनाइ छ।
नेपाली कांग्रेसका राष्ट्रिय सभाका सांसद नारायण दत्त भट्टले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गर्नुभएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा उहाँले भदौ 24 गते देशलाई खरानी बनाउने नेतृत्व शाहले गरेको आरोप लगाउँदै त्यस्ता व्यक्तिले प्रधानमन्त्री भएर मुलुकको मुहार फेर्छु भन्ने कुनै ग्यारेन्टी नभएको तर्क गर्नुभयो। सांसद भट्टले शाहले काठमाडौँ महानगरपालिकाको जिम्मेवारी पूरा नगरेकोमा पनि आपत्ति जनाउनुभयो। उहाँले संविधान बनाउने देश र जनताका लागि रगत पसिना बगाउने नेताहरूलाई पुराना भनेर तिरस्कार गर्नु उचित नभएको उल्लेख गर्नुभयो।
आफू एउटा मिडिया हाउसको चाहिँ सबभन्दा ठुलो चाहिँ पत्रकार भनेर चाहिँ उभ्याएर चाहिँ मन्त्री खाने र चाहिँ मैदानमा चाहिँ माननीय हुन जाने, बाँकी चाहिँ तपाईँ हामी जस्ता विचारले बाँधिएका, विचारका लागि जनताका लागि रात दिन खटेका मानिसहरू बदनाम हुँदै जाने। पुरानाका नाउँमा म उहाँहरूलाई भन्न चाहन्छु, पहिला पुराना आमा बुवा पनि भए होलान्, आमा बुवाले कमाएको सम्पत्ति पनि पुरानो भयो होला, आर्जेको सबै कुरा पुरानो भयो होला, त्यो सब फाल्नुहोस् र आफू कमाएर आफ्नो खुट्टामा उभिएर देखाउनुहोस्।
नेकपा एमालेका राष्ट्रसभाका सांसद सोनाम गेल्जेन शेर्पाले आसन्न निर्वाचनमा हिमाली क्षेत्रका सबै मतदातालाई मतदान हुने व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभयो। चिसोका कारण प्रतिनिधि सभाको आगामी फागुन 21 गते हुने निर्वाचनमा हिमाली क्षेत्रका करिब 60% मतदाताहरू मतदानमा सहभागी हुन नपाउने उहाँको भनाइ छ। उनीहरूलाई पनि मतदानमा सहभागी गराउनका लागि सरकारले आवश्यक व्यवस्था मिलाउन पर्नेमा सांसद शेर्पाले जोड दिनुभयो।
सरकारले निर्वाचन आयोग र सरकारले निर्वाचन घोषणा गरिसकेका छ र निर्वाचन फागुन 21 गते हुँदैछ। तर हिमाली क्षेत्रमा फागुन 21 गते बेसीमा झरेका, हिमाली क्षेत्रमा ठन्डा भएर बेसीमा झरेका मान्छेहरू त्यहाँ जनताहरू त्यहाँ जाने स्थिति छैन। अब हिमाली क्षेत्रमा रहेको भोटहरू लगभग लगभग 30 देखि 40% मात्र भोट झर्ने अनुमान गरिन्छ। त्यसकारण 60% जनताहरूको चाहिँ मतदानबाट चाहिँ वञ्चित हुने सम्भावना देखिन्छ। त्यसतर्फ चाहिँ सरकारको ध्यान आकर्षण गराउँछ।
नेपाली कम्युनिस्ट पार्टी राष्ट्रिय सभाकी प्रमुख सचेतक मदन कुमारी शाह गरिमाले निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधलीरहित बनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले सामाजिक सञ्जालमा गलत र भ्रामक समाचार प्रवाह गर्ने व्यक्ति र उम्मेदवारलाई तत्काल कारवाही गरी निष्पक्ष निर्वाचन गराउन सरकारसँग माग गर्नुभएको हो। प्रमुख सचेतक शाहले गलत सन्देशमा भरमा नपर्न आम मतदातालाई पनि अपील गर्नुभयो।
म मतदाताहरूमा अपिल र अनुरोध गर्दछु कि सामाजिक सञ्जालमा आएका सबै सामग्री र कुरा सत्य हुँदैनन्, भेरिफाई गरेर मात्र बुझौँ। गलत र भ्रामक सामग्री प्रेषण गर्ने व्यक्ति र प्लेटफर्मलाई कानुनको दायरामा ल्याउन र निर्वाचन स्वच्छ, निष्पक्ष र सुरक्षित बनाउन अध्यक्षज्यू मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
प्रमुख सचेतक शाहले निर्वाचनमा गलत सन्देश दिने काम कुनै पनि दल र उम्मेदवारले गर्न नमिल्ने उल्लेख गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा माओवादीलाई पनि एकता प्रक्रियामा आउन आग्रह गर्नुभएको छ। बुधबार मुख्य कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई सुदृढ गर्न एकता आवश्यक भएको भन्दै नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा माओवादीलाई पनि एकता प्रक्रियामा आउन आग्रह गर्नुभएको हो। विप्लव नेतृत्वको पार्टीलाई आत्मसमीक्षा गर्दै मूलधारमा फर्किन उहाँले सार्वजनिक आह्वान गर्नुभयो। समाजवादी मोर्चाको समयदेखि नै एकताका लागि गम्भीर संवाद र छलफल हुँदै आएको उल्लेख गर्दै प्रचण्डले पछिल्लो पटक एकता लगभग टुङ्गिएको भए पनि सफल हुन नसकेको बताउनुभयो। जेनजी आन्दोलनपछि विप्लव पक्ष वैचारिक अन्यल र विचलनतर्फ गएको संयोजक दाहालको टिप्पणी छ। जेनजी आन्दोलनपछि मुख्य नेतृत्व नै ठूलो भुमरीमा परेको जस्तो लागेको उहाँले बताउनुभयो।
लामो र गम्भीर कुरा गरेपछि उहाँ निकै भावुक हुनुभयो, उठेर मलाई अङ्कमाल गर्नुभयो र अब हामी एक भइयो भन्नुभयो र तल गएर नै अब एकता हुने भयो भनेर मेरो अरू कार्यालयको कमरेडहरूलाई पनि भन्नुभयो। र त्यति बेला हामीले सोचेका थियौँ उहाँहरू अब आउने हुनुभयो र हामी एकताबद्ध हुने भयौँ। तर दुर्भाग्य जेनजी आन्दोलन वरिपरि आइपुग्दा कता कता वैचारिक अन्यलको एउटा भुमरीमा निकै ठुलो तुवालोभित्र उहाँहरू हराए जस्तो, लिडरसिप हराए जस्तो महसुस मैले पनि गरेँ।
उहाँले कम्युनिस्ट शक्तिहरू एक भएर अगाडि नबढेमा देश दुर्घटनामा जान सक्ने भन्दै निर्वाचन नजिकिँदै गरेकाले एकता प्रक्रियामा आउन विचार मिल्ने शक्तिहरूलाई आग्रह गर्नुभयो।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्राडा कुमार इङनामले विगतमा राज्यले कडा नियमन गर्न नसक्दा सहकारीहरू डुब्ने स्थिति आएको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सहकारी प्राधिकरणको वार्षिक उत्सवका अवसरमा बुधबार मन्त्री इङनामले उहाँले राज्यले सहकारीहरूमाथि कडा नियमन गर्न नसक्दा बचतकर्ताको अर्बौं डुबेको टिप्पणी गर्नुभएको हो। यसको जिम्मा राज्यले नै लिनुपर्ने उहाँको भनाइ छ। मन्त्री इङनामले राज्य आम नागरिकको सम्पत्ति सुरक्षणको जिम्मेवारीबाट भाग्न नसक्ने उल्लेख गर्नुभयो। सहकारीमा बचत गर्नेहरू मात्रै नभई ऋणहरू समेत डुबेको भन्दै मन्त्री इङनामले सहकारी सञ्चालकहरूले राज्य संयन्त्रमै पहुँच पुर्याएर बदमासी गरेका कारण आज चरम व्यथिति आएको बताउनुभयो। उहाँका अनुसार सहकारीमा बचतकर्ता मात्रै नभई ऋणी समेत डुबिरहेका छन्। ऋणीले सहकारीलाई तिरेको पैसाको अभिलेख कतै नराखिँदा नतिर्ने सूचीमा परिरहेको उहाँको भनाइ छ।
यो समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन भयो, त्यस पछाडि केही त्यहाँभित्र भएका अभिलेखहरू बाहिर आए, त्यसले यस्तो कुराहरू देखाउँछ। त्यहाँ देखिएका कुराहरूमा ऋण कसलाई गएको उल्लेख गरिँदैन, त्यहाँ पैसा कसले डिपोजिट गर्यो त्यस्तो कुरा पनि उल्लेख गरिँदैन, त्यो मान्छे को हो त्यसको आइडेन्टिफिकेसन पनि हुँदैन। र केही हदसम्म ऋणीहरूले पैसा जम्मा गरिसकेछ त्यो पनि त्यहाँ उल्लेख गरिँदैन। ऋणीले भन्छ मैले पैसा तिरिसकेँ, सहकारीको रेकर्डमा चाहिँ अझै पनि थुप्रै पैसा तिर्न बाँकी हुन्छ।
मन्त्री इङ्नामका अनुसार सहकारी बचतकर्ता सडकमा भएकाले उनीहरूको बारेमा सोच्नुपर्ने बेला आएको छ। विगतबाट सिकेर अहिले सरकारले सहकारीमाथि कडा नियमन थालिसकेको उहाँले दावी गर्नुभयो। बचतकर्ताको रकम फिर्ता गराउने कार्य समेत अघि बढाइसकिएको मन्त्री इङ्नामले बताउनुभयो। बदमासी गर्ने जो कोहीलाई कानुनी अनुसार कारबाहीको दायरामा ल्याउने उहाँले स्पष्ट पार्नुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल उद्योग वाणिज्य संघले काठमाडौँमा व्यापार महोत्सव 2082 आयोजना गरेको छ, जहाँ स्थानीय उत्पादन, व्यावसायिक नेटवर्कको विस्तार र पर्यटन प्रवर्धनलाई प्राथमिकता दिइएको छ। यसले आर्थिक तथा सांस्कृतिक समृद्धितर्फ सकारात्मक सन्देश समेत दिएको छ। एक रिपोर्ट।
व्यापार, व्यवसाय, कला, संस्कृति र पर्यटनलाई एकै मञ्चमा उभ्याउनेका उद्देश्यका साथ बिजनेस एक्सपो 2026 अर्थात् व्यापार महोत्सव 2082 यहाँ आयोजना गरिएको छ। जहाँ तपाईँले भ्रिकुटी मण्डपमा तपाईँहरूले देख्न सक्नुभयो, यहाँ विभिन्न स्थानीय उत्पादनकर्ताहरूले आफ्नै देशमा उत्पादन भएका प्रोडक्टहरू यहाँ राखेका छन् र उनीहरूले यो आयोजना गर्नुको मुख्य उद्देश्य भनेको पर्यटनलाई प्रवर्धन गर्न पनि हो र व्यवसायमा विस्तार गर्न पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसै गरी आउनुहोस्, आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ।
नेपालमा अब आजकल चाइनाबाट चाहिँ विभिन्न सामानहरू टोकन अफ लभमा युज भइरहेछ, तर हामी चाहिँ नेपाली प्रडक्टहरूलाई नै बेस बनाएर चाहिँ नेपाली कला संस्कृतिलाई चाहिँ झल्काउने किसिमले चाहिँ मायाको चिन्हहरू उत्पादन गर्छौँ र विशेष गरी कसैको कस्टमाइजेसन गर्नु पर्यो भने नेपाली टच दिएर विदेशी सबैको फ्युजन गरेर चाहिँ हामी नयाँ सामान बनाएर चाहिँ हामी चाहिँ आइडियाजहरू क्रिएट गर्ने र बनाएर चाहिँ दिने गरेका छौँ।
खास गरिकन हामीले जुम्ला, मुगु, बझाङ हैन, अनि त्यसपछि यता आएर ओखलढुङ्गा, सङ्खुवासभा, खोटाङ, भोजपुर, इलाम, पाँचथर, ताप्लेजुङ तिरको उत्पादनहरू हामीले कलेक्सन गर्छौँ। खास गरी अर्ग्यानिक होइन, गाउँघरमा उत्पादन भएको उत्पादनहरू चाहिँ कलेक्सन गर्छौँ। योसँग जोडेका थुप्रै अरू महिलाहरू, अरू दिदीबहिनीहरू पनि रोजगारी छन्।
जुन स्थानीय उत्पादनहरू जस्तो चन्द्रगिरीबाट महिला समूह आउनु भएको छ, नागार्जुनबाट महिला समूह आउनु भएको छ, हरेक ठाउँबाट आफ्नो आफ्नो ठाउँको समूहहरू आउनु भएको छ दिदीबहिनीहरू। अनि अब यहाँ त धेरैजना यो स्टलमा धेरैजना भिजिट गर्न आउनुहुन्छ नि त, उहाँहरूलाई हामी ब्रोसर दिन्छौँ, हाम्रो सामान देखाउँछौँ, हामीले हाम्रो बारेमा जानकारी दिन्छौँ अनि बेचबिखन गर्छौँ, राम्रै हुन्छ होला।
पर्यटन प्रवर्धनमा हाम्रो धेरै इफेक्ट गर्छ हाम्रोले, किनभने हाम्रो होटल 5 स्टार होटल 2 स्टार 3 स्टारमा हाम्रै सामान जान्छ, बाहिरबाट ल्याउनु पर्दैन, किन हामी 5 स्टारमा दिने क्षमताका सामानहरू बनाएका छौँ हामीले। त्यस कारण हामीले धेरै टुरिस्टहरूको लागि पनि हामीले ठाउँ ठाउँमा क्याम्पहरू पनि एक दुई ठाउँ गरेका थियौँ पहिला पोखरातिर हामीले, होइन।
विशेष गरी यो उद्योग वाणिज्य सङ्घहरूबाट चाहिँ स्थानीय व्यापार व्यवसायलाई प्रवर्धन गर्ने र यहाँ भएका व्यापार व्यवसायहरूलाई चाहिँ जनता सामु, जनसमुदाय सामु ल्याउने नै मुख्य उद्देश्य हो। नेपालमा भएका देशी विदेशी र स्वदेशी उत्पादनहरूलाई प्रवर्धन गर्नु नै मुख्य उद्देश्य हो।
स्थानीय उत्पादनलाई प्राथमिकता, कला संस्कृतिको प्रवर्धन र व्यावसायिक अवसरको सिर्जना गर्नुका उद्देश्यका साथ आयोजना गरिएको यस बिजनेस एक्सपो 2026मा विभिन्न सहभागीहरूले आफ्नो सहभागिता जनाएका छन् र तपाईँहरूले देख्न सक्नुभयो उनीहरूले आफ्नो सामान जुन आफ्नै देशमा बनेको सामानहरू उनीहरूले यस एक्सपोमा झल्काएका छन्। यस महोत्सवले त्यति मात्र नभएर पर्यटन प्रवर्धनदेखि लिएर स्थानीय उत्पादनकर्ताहरूलाई पनि सकारात्मक टेवा पुग्ने पनि सन्देश दिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, भ्रिकुटी मण्डप, काठमाडौँ।
काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलले मुलुक आत्मनिर्भर नभएसम्म सशक्तिकरणका नारा व्यवहारमा कार्यान्वयन हुन नसक्ने टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँ बिजनेस एक्सपो 2082 को उद्घाटन कार्यक्रममा कार्यवाहक नगर प्रमुख डंगोलले मुलुक आत्मनिर्भर नभएसम्म सशक्तिकरणका नारा कार्यान्वयन हुन नसक्ने टिप्पणी गर्नुभएको हो। नागरिकको सिपलाई आयसँग जोड्न नसकिएसम्म आर्थिक सुदृढीकरण सम्भव नहुने उहाँको भनाइ छ। उहाँले सबै नागरिकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन व्यावसायिक मेला महोत्सवहरू आयोजना गरिरहनु जरुरी रहेको बताउनुभयो। डंगोलले सबै प्रकारका तालिम, उत्पादन, रोजगारी र व्यक्तिको आयसँग प्रत्यक्ष रूपमा जोडिनुपर्नेमा जोड दिनुभयो।
सहकार्य गरेका छौँ। यस कार्यक्रममा नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँसँग सहकार्य गरेका छौँ र यो सहकार्यको दौरानमा पनि हामीले कुरा गरेका थियौँ। विभिन्न समयमा विभिन्न ठाउँहरूमा हामीले तालिम त दिन्छौँ, तर ती तालिमहरू तालिममा मात्र सीमित हुन हुँदैन। ती तालिमहरू भनेको प्रडक्टसँग जोडिनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ, आयसँग जोडिनुपर्छ, जसले गर्दाखेरि देशको अर्थतन्त्रमा सहयोग पुर्याओस् भन्ने हाम्रो उद्देश्य रहेको छ।
महानगरका सिपमा आधारित उत्पादन मार्फत नागरिकको आय वृद्धि र मुलुकको समग्र अर्थतन्त्र सुदृढीकरण गर्नु महानगरको उद्देश्य रहेको उहाँले स्पष्ट गर्नुभयो। करिब 200 अत्याधुनिक र व्यवस्थित व्यावसायिक स्टलहरू रहने यस महोत्सवमा स्थानीय उत्पादन र सेवाहरूको प्रदर्शनी, रैथाने खानाको प्रतियोगिता, food fest, concert, live music, कला संस्कृतिका विभिन्न रूपहरूको प्रदर्शन, विषयगत झाँकी, पर्यटन प्रवर्धन कार्यक्रम, फोटोग्राफी स्पट, स्वास्थ्य शिविर लगायत आकर्षक तथा उपयोगी गतिविधिहरू समावेश गरिने बताइएको छ। महोत्सवमा 1 लाखभन्दा बढीले अवलोकन गर्ने आयोजकको अपेक्षा छ।
सर्लाहीको मलङ्गवामा 23 जना बालबालिकामा दादुरा संक्रमणपछि खोप अभियान तीव्र पारिएको छ। दादुरा संक्रमण देखिएको मलङ्गवा नगरपालिका 3 र त्यससँग जोडिएका वडा नम्बर 2, 4, 8, 9 र 10 मा 6 महिनादेखि 15 वर्ष उमेर समूहका बालबालिकालाई दादुरा रुबेलाको खोप अभियान चलाइएको हो। स्वास्थ्य कार्यालय सर्लाहीका अनुसार दादुरा प्रभावित मलङ्गवा नगरपालिका 3 सहित सिमाना जोडिएका अन्य 5वटा गरी 6वटा वडाका 8000 बालबालिकालाई खोप लगाउने लक्ष्य छ। गएको पुस 24 गते मलङ्गवा नगरपालिका 3 मा रहेको मुस्लिम टोलका एक 5 वर्षका बालकमा दादुरासँग मिल्दोजुल्दो लक्षण देखिएपछि ल्याब परीक्षणबाट उनमा दादुरा संक्रमण पुष्टि भएको थियो। लगत्तै संक्रमित बालकको सम्पर्कमा रहेका अन्य बालबालिकाको स्वास्थ्य परीक्षण गर्दा 23 जनामा संक्रमण फेला परेपछि खोप अभियान चलाइएको हो। दादुरा संक्रमण पुष्टि भएका 23 जना बालबालिका 6 महिनादेखि 11 वर्ष उमेर समूहका रहेको नगर स्वास्थ्य शाखाले जनाएको छ। परिवार कल्याण महाशाखा टेकुले दादुरासँग मिल्दोजुल्दो लक्षण देखिए तत्काल स्वास्थ्य कार्यालयमा सम्पर्क गर्न घर दैलो मार्फत जानकारी गराइएको जनाइएको छ। स्वास्थ्यकर्मीको टोलीले विद्यालय र मद्रासामा पुगेर खोप लगाउँदैछन्। निकै संक्रामक मानिने दादुरा रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सहजै सर्ने गर्छ। एकजना दादुरा संक्रमितले 12 देखि 18 जनासम्मलाई दादुरा सार्न सक्ने स्वास्थ्यकर्मीको भनाइ छ। श्वास प्रश्वासको माध्यमबाट सर्ने यो रोग हाच्छिउ गर्दा, खोक्दा, संक्रमित व्यक्तिले नाकमुख छोपेर हात नधुँदा सजिलै सर्न सक्छ। बालबालिकामा धेरै देखिने दादुरा संक्रमण जुनसुकै उमेरका व्यक्तिलाई पनि सर्न सक्ने जोखिम हुन्छ। दादुराबाट बच्न बालबालिकालाई 9 महिना र 15 महिनामा 2 पटक खोप लगाउने गरिन्छ। खोप लगाउन छुटेका बालबालिकालाई यो रोग लाग्ने जोखिम उच्च हुने बताइएको छ।
बुधबार काठमाडौँ उपत्यका सहित देशभर बाक्लो कुहिरो र बादल लागेका कारण दैनिक जनजीवन प्रभावित भएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले मौसम धमिल बनेपछि सडक यातायात, हवाई उडान र स्थानीय बासिन्दाको दैनिकीमा असर परेको हो। काठमाडौँमा बिहानैदेखि भिजिबिलिटी निकै कम रह्यो। कुहिरोका कारण सडकमा हिडडुल गर्न कठिनाई भयो। हवाई यात्रुहरू सबैभन्दा बढी मारमा परे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुहिरोका कारण अधिकांश उडानमा ढिलाइ भयो। केही उडान रद्द समेत भए। आन्तरिक उडानहरू पनि प्रभावित भए। पहाडी तथा हिमाली जिल्लाहरूमा वर्षा र हिमपातले स्थानीय बासिन्दाको जनजीवन थप कष्टकर बनेको छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही भागमा मध्यम वर्षा पनि भयो। उच्च क्षेत्रमा हिमपातले सडक अवरुद्ध हुने, दाउरा तथा घाँस काट्न जानेहरू प्रभावित भएका छन्। कोशी र मध्य प्रदेशका केही स्थानमा हल्का वर्षाले पनि दैनिकी कामकाजमा बाधा पुर्याएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार यो प्रभाव केही दिन कायम रहनेछ।
यात्रा गर्नेहरू हवाई उडान तथा पहाडी क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरिएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Nepal stock exchange NEPSE परिसूचक बुधबार 5.38 अङ्कले बढेर 2731.89 पुगेको छ। बुधबार 334 कम्पनीको 2,36,18,000 कित्ता सेयर किनबेच हुँदा नेप्से परिसूचक बुधबार 5.38 अङ्कले बढेर 2731.89 बिन्दुमा पुगेको हो। फाइनान्स समूह परिसूचक 1.24% र जलविद्युत 0.99%ले बढेको छ भने इन्भेस्टमेन्ट उपसूचक 0.16%ले ओह्रालो लागेको छ। मंगलबार 42.58 अङ्कले घटेको नेप्से बुधबार भने 5.38 अङ्कले मात्र बढेको हो। सोमबार र मंगलबारको तुलनामा नेप्सेमा कारोबार रकम भने घटेको छ। सोमबार 16 अर्बमाथि पुगेको कारोबार रकम मंगलबार भने केही घटेर 14 अर्बमा सीमित हुँदा बुधबार 11 अर्ब 49 करोड रुपैयाँ मात्रै कारोबार भएको छ। तर पछिल्ला दिनमा नेप्सेमा 10 अर्बभन्दा बढीको कारोबार भइरहेको बजारमा चुनावी उत्साह कायमै रहने संकेत देखिएको छ। बुधबार नेप्सेमा कारोबार भएका 141 कम्पनीको सेयर मूल्य बढ्यो भने 112 कम्पनीको घटेको छ। 7 कम्पनीको सेयर मूल्यमा भने कुनै हेरफेर भएन। नेप्सेमा कारोबार भएका समूहगत परिसूचक मध्ये फाइनान्स 1.24%ले बढेको छ। यस्तै जलविद्युत 0.99%ले उकालो लागेको छ। यस्तै इन्भेस्टमेन्ट उपसूचक 0.16%ले ओह्रालो लाग्दा माइक्रो फाइनान्स सूचक भने 0.14%ले घटेको छ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क र आखुखोला जलविद्युत कम्पनीको सेयर 10%ले बढ्यो भने गुडविल फाइनान्स डिभेन्चर 2083को मूल्य 8%ले घटेको छ। बुधबार नेप्सेमा 334 कम्पनीको 2,36,18,000 कित्ता सेयर किनबेच भएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाली नेता किम जोङ उनले आगामी सत्तारूढ मजदुर पार्टीको सम्मेलनमा देशको आणविक प्रतिरोध क्षमता अझ सुदृढ पार्ने योजनाहरू सार्वजनिक गरिने बताउनु भएको छ। राज्य सञ्चार माध्यम कोरियन सेन्ट्रल न्युज एजेन्सी KCNA का अनुसार अपग्रेडेड गरिएको large calibre multiple rocket launcher प्रणालीको अभ्यास गरिएका बेला नेता किमले आणविक प्रतिरोध क्षमता अझ सुदृढ पार्ने योजनाहरू सार्वजनिक गरिने बताउनु भएको हो। यो अभ्यासलाई दक्षिण कोरिया र जापानले ब्यालिस्टिक मिसाइल प्रक्षेपण भनिरहेका छन्। राज्य सञ्चार माध्यमले सार्वजनिक गरेका तस्बिरहरूमा किम किशोरी छोरीसँगै विशाल लन्च ट्र्याकको छेउमा हिँडिरहेको देखिन्छन्। दक्षिण कोरियाको गुप्तचर सेवाले सन् 2024को सुरुवातीतिर किम जुन ए नामकी छोरीलाई सम्भावित उत्तराधिकारीका रूपमा प्रस्तुत गरिसकेको छ। केसीएनएले किम जोङ उनलाई उद्धृत गर्दै परीक्षण प्रक्षेपण देशको रणनीतिक प्रतिरोध क्षमताको प्रभावकारिता बढाउन गरिएको बताइएको छ। लन्चर प्रणालीको गतिशीलता र प्रहारको शुद्धता दुवैमा सुधार गरिएको छ। किमले देशको सैन्य शक्ति निरन्तर मजबुत बनाउनु मजदुर पार्टीको अपरिवर्तनीय दायित्व रहेको बताउनुभयो। उहाँले 5 वर्षपछि पहिलोपटक हुन लागेको आगामी पार्टी सम्मेलन देशको आणविक युद्ध प्रतिरोधलाई अझ सुदृढ पार्ने अर्को चरणका योजनाहरू घोषणा गर्ने महत्त्वपूर्ण मञ्च हुने स्पष्ट गर्नुभयो।
भारत र युरोपियन युनियनबीच ऐतिहासिक स्वतन्त्र व्यापार सम्झौता भएको छ। युरोपेली परिषदका अध्यक्ष एन्टोनियो लुइस सान्तोस र युरोपेली आयोगकी अध्यक्ष उर्सुला भान डेर लेयनको उपस्थितिमा नयाँ दिल्लीमा ऐतिहासिक स्वतन्त्र व्यापार सम्झौता भएको हो। यो सम्झौतालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मदर अफ अल डिल्स भन्नुभएको छ। यसले अमेरिका र चीनमाथिको निर्भरता कम गर्ने अपेक्षा गरिएको भारतीय अधिकारीले जनाएका छन्। यो सम्झौताले विश्वको कुल गृहस्थ उत्पादनको करिब 25% र विश्व व्यापारको करिब 1/3 हिस्सा ओगट्ने बताइएको छ। सम्झौतापछि कार, रासायनिक पदार्थ, मदिरा, फार्मास्युटिकल्स, खाद्य उत्पादन, मेसिनरी लगायतका वस्तुमा लाग्दै आएको करमध्ये केहीमा भारी कटौती गरिएको छ भने केहीमा पूर्ण रूपमा हटाइएको छ।
यसले भारतीय बजारमा निर्यात सन् 2032 सम्ममा दोब्बर हुने र दुवै मुलुकबीचको आर्थिक सम्बन्ध अझ मजबुत हुने ईयूले जनाएको छ। यस्तै लाखौंलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारी मिल्ने अपेक्षा समेत गरिएको छ। यसले ईयूका निर्यातकर्ताको वर्षेनी 4 अर्ब युरोसम्म बचत हुनेछ। सम्झौता अनुसार कार तथा व्यावसायिक सवारीको 110%बाट घटाएर 10% कर पुगाइएको छ। तर यसका लागि वार्षिक 2,50,000को कोटा राखिएको छ। वनस्पति तेल, रासायनिक उत्पादन, फलफूल तथा प्रशोधित खाद्य उत्पादनमा लाग्दै आएको कर हटाइएको छ। औषधि तथा स्वास्थ्य उत्पादनमा लाग्दै आएको 11%को कर पनि हटाइएको छ। यो सम्झौतालाई ईयूको संसदले पनि अनुमोदन गर्नुपर्नेछ, जसका लागि कम्तीमा पनि 1 वर्ष लाग्नेछ।
भारतको महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको विमान दुर्घटनामा मृत्यु भएको छ। महाराष्ट्रको पुणे स्थित बारामती विमानस्थलमा अवतरण गर्ने क्रममा विमान रनवेबाट चिप्लेर दुर्घटना हुँदा पवारको निधन भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पवारका सहयोगीले पनि मृत्यु पुष्टि गरेका छन्। दुर्घटनाको समयमा विमानमा रहेका सबै 5 जनाको मृत्यु भएको छ। नेसनलिस्ट काङ्ग्रेस पार्टीका नेता अजित पवारसँगै विदीप जाधव, पंकी माली, सुमित कपूर र सम्भवी पाठक पनि विमानमा सवार रहेको बताइएको छ। पवारका निकट सहयोगी किरण गुज्जरले उपमुख्यमन्त्री सहित सबैको शव अस्पताल लगिएको जानकारी दिनुभएको छ। दुर्घटनापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले मुख्यमन्त्री देवेन्द्र फडणवीससँग घटनाबारे जानकारी लिनुभएको छ। 66 वर्षीय पवार जिल्ला परिषद निर्वाचन अघि 4वटा सार्वजनिक सभालाई सम्बोधन गर्न बारामती जाँदै गर्नुभएको हो। बुधबार बिहान 8:48 पवार सवार रहेको VTSSK को लियर जेट 45 विमान दुर्घटना भएको हो।
अब पालो खेल समाचारको। बंगलादेशले आगामी जुन जुलाईमा इङ्ल्यान्ड र वेल्समा आयोजना हुने महिला टी20 विश्वकप क्रिकेटमा स्थान पक्का गरेको छ। बुधबार छनौट चरणको सुपर सिक्समा थाइल्यान्डलाई 39 रनले पराजित गर्दै बंगलादेशले विश्वकप क्रिकेटमा स्थान सुरक्षित गरेको हो। बंगलादेशले दिएको 166 रनको लक्ष्य पछ्याएको थाइल्यान्डले 20 ओभरमा 8 विकेट गुमाउँदै 126 रन मात्र बनाउन सक्यो। सुपर सिक्समा 6 अङ्कसहित शीर्ष स्थानमा रहँदै बंगलादेशले आगामी टी20 विश्वकपमा खेल्ने पक्का गरेको हो। लक्ष्य पछ्याउने क्रममा थाइल्यान्डले राम्रो सुरुवात गर्यो। 13.2 ओभरमा 3 विकेट गुमाउँदै 83 रन बनाइसकेको थाइल्यान्डले अन्तिम 40 बलमा 5 विकेट गुमाउँदै मात्र 43 रन जोड्न सकेको हो। थाइल्यान्डकी नाथाकान चन्थामले 41 बलमा 7 चौकासहित 46 र नारु एमोल चाइवाईले 30 र नान्नापात कान्चारो एनकाईले 29 रन जोडिन्। बंगलादेशकी मरुफा अख्तरले 4 ओभरमा 25 रन दिएर 3 विकेट लिइन्। रितु मोनी र स्वर्णा अख्तरले 2-2 विकेट झारे। त्यसअघि मूलपानी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको बंगलादेशले 20 ओभरमा 8 विकेट गुमाउँदै 165 रनको प्रतिस्पर्धात्मक योगफल तयार गरेको थियो। बंगलादेशकी ओपनर जुयारिया फेरदोस र शोभाना मुस्तारी दुवैले अर्धशतक बनाए। 12 रनमै 2 विकेट गुमाएको अवस्थामा जुइरिया र शोभानाबीच 110 रनको साझेदारी भयो। जुयाइरियाले 45 बलमा 3 चौका र 4 छक्कासहित 56 रन बनाइन् भने शोभानाले 42 बलमा 9 चौका र 1 छक्काको मद्दतले 59 रन जोडिन्। Sobhana Mostary player of the match घोषित भइन्। अन्त्यतिर रितु मोनीले 6 बलमा 3 चौकासहित 15 रनको छोटो तर प्रभावकारी इनिङ्स खेल्दै टोलीलाई बलियो योगफलमा पुर्याइन्। थाइल्यान्डकी थिपाचा पुथाबोङले 22 रन खर्चेर 3 विकेट लिइन्। ओनिचा कमचम्फू र फानिता मायाले समान 2 विकेट हात पारिन्।
जावलाखेल युथ क्लबलाई हराउँदै नेपाल एपीएफ क्लब राष्ट्रिय लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। ललितपुरको एनफा कम्प्लेक्सको मैदानमा बुधबार भएको पहिलो खेलमा जावलाखेल युथ क्लबलाई 2-1 गोल अन्तरले हराएर एपीएफ शीर्ष स्थानमा उक्लिएको हो। एपीएफका समीराज थोकरले 2 गोल गरे, जावलाखेलका धर्मेन्द्र कोरले गोल गरे। प्रतियोगितामा एपीएफको यो लगातार चौथो जित हो। एपीएफले 4 खेलमा 12 अङ्क जोडेको छ। यस्तै जावलाखेलले 4 खेलमा तेस्रो हार बेहोरेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भएको राष्ट्रिय लिग फुटबलमा ए डिभिजनका 13 र एन्फा प्रेसिडेन्ट लिगका 4 गरी 17वटा टोली सहभागी छन्। सिंगल राउन्ड रोबिनका आधारमा सञ्चालन हुने लिगमा कुल 136 खेल हुनेछन्। राष्ट्रिय लिगका खेलहरू दशरथ रङ्गशाला, च्यासल रङ्गशाला र एन्फा कम्प्लेक्समा भइरहेका छन्। लिगको विजेताले 50 लाख रुपियाँ पुरस्कार पाउनेछ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
निर्वाचन नजिक्दै गर्दा आम नागरिक दलहरूको घोषणापत्रको प्रतीक्षामा घोषणापत्र कागजी खोस्टा बनिरहेको वास्तविकता बीच पनि मतदाताको चासो भने उस्तै।
सम्पत्ति शुद्धिकरणको उच्च जोखिममा रहेको स्थितिमा नेपालमा मनाइयो सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान र कारबाही भने निराशाजनक।
आसन्न निर्वाचनमा हुने खर्च र स्रोत व्यवस्थापनका विषयमा आम चासो। 19 अर्ब 21 करोड खर्च हुने अनावश्यक भारका रूपमा नभई आधारभूत आवश्यकताका रूपमा लिनुपर्ने।
विश्व बजारसँगै नेपालमा पनि सुन चाँदीको भावमा नयाँ रेकर्ड कायम हुने क्रम जारी। मूल्यवृद्धिप्रति व्यवसायी, सरोकारवाला तथा आम उपभोक्ताको चासो।
सर्लाहीमा दादुरा संक्रमण देखिएपछि खोप अभियान तीव्र। मलङ्गवा नगरपालिका 3 र त्यससँग जोडिएको वडाका 6 महिनादेखि 15 वर्षका बालबालिकालाई खोप।
उत्तर कोरियाली नेता किम जोङ उनले आणविक प्रतिरोध क्षमता अझ सुदृढ पार्ने योजना सार्वजनिक गर्ने लार्ज क्यालिबर मल्टिपल रकेट लन्चरको अभ्यास।
र बङ्गलादेश आइसिसी महिला T20 विश्वकपमा छनौट। थाइल्यान्ड 39 रनले पराजित। 166 रनको लक्ष्य पछ्याउँदा 20 ओभरमा 8 विकेट गुमाउँदै 126 रनमा सीमित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।